पत्रकार सुरेश रजकको मृत्युको कारण आग लागि मात्र होइन, उनको हत्या गरिएको। आज हामी तपाईहरूलाई योसँग जोडिएका यो शङ्कालाई पुष्टि गर्न सक्ने केही आधारहरू देखाउन गइरहेका छौँ। एक, फुटेज खिच्न गएका रजक एकाएक सम्पर्कविहीन हुनु, उद्धारका लागि कुनै प्रयास नगर्नु। हात मात्रै पोल्यो भने पनि हामी तत्काल त्यहाँबाट बस्नको लागि प्रतिक्रिया जनाउँछौँ, त्यहाँबाट केही प्रयास गर्छौँ। तर यत्रो आगोको राखमा जल्न बाध्य भएका स्वर्गीय पत्रकार सुरेश रजकले उद्धारको लागि वा कसैसँग उद्धार मागको लागि न सङ्केत देखाए यहाँ, न कसैलाई चाहिँ उद्धारको लागि आग्रह गरे। फोन गर्न सक्ने अवस्था थियो, यहाँबाट चिच्याए पनि बाहिर सुनिने अवस्था थियो। तर स्वर्गीय रजकले केही पनि गरेनन्। उनले कसैलाई फोन पनि गरेनन्, आफ्ना सहकर्मीलाई फोन गरेनन्, टेलिभिजनलाई फोन गरेनन्, आफ्ना घर परिवारका श्रीमती लगायत कोही पनि सदस्यलाई सम्पर्क गरेनन्। अन्तिम पटक एबी न्युज टेलिभिजनमा प्रहरी माथि छ, म जाँदैछु र म एकदम खतरा ठाउँमा छु, मलाई चाहिँ भाइबरमा कल गर्नु लगायत यही म्यासेज अन्तिम रह्यो। तर उनले उद्धारको लागि कसैलाई सम्पर्क गरेनन्, एकाएक सम्पर्कविहीन भए। यस्तो पनि हुन्छ। सञ्चार गृहमा काम गरेको मानिस जो सञ्चारको काम गर्छ ऊ सञ्चारविहीन कसरी हुन सक्छ? उनी कम्युनिकेसन लेस हुनुमा केही न केही रहस्य छ दर्शकवृन्द। दुई, तेस्रो तल्लामा रहेका दुवै द्वारबाट नदेखिने ठाउँमा जलेको अवस्थामा उनको शव भेटिनु। कोठा यो बीच भागबाट हेर्दा त्रिभुज आकारको छ र यो कोठामा आउनको लागि मार्ग थियो हो। तर चैत 15 गते यहाँ ल फर्मको यो फ्लोरमा आगो लागेको थियो। यहाँ चाहिँ यो द्वार बन्द थियो। प्रदर्शनकारीहरूले फोडेपछि यहाँ सिसाको स्ल्याब थियो, यो फोडेर सबै आएको यहाँबाट हो। र यो दुवै द्वार जुनबाट प्रवेश गर्नको लागि त्यो दिन प्रयोग भयो यो झ्याल जस्तो भाग, यो झ्यालबाट पनि सुरेश मृत फेला परेको यो स्थानमा सुरेशलाई देखिँदैन थियो त्यो खालको अवस्थामा, र यताबाट बाहिरबाट हेर्दा पनि सुरेश देखिँदैन थिए। गर्दाखेरि यस्तो कोणमा सुरेश कसरी भेटिए? चाहे त्यो प्रदर्शनकारी होस्, चाहे त्यो राज्य पक्षको होस्, चाहे त्यो घुसपैठ गर्ने व्यक्ति वा समूह होस्, उनका क्रियाकलाप विभिन्न यहाँका फुटेजहरू खिचिरहेका रजकलाई कतै अचेत अवस्थामा पुर्याएर आक्रमण गरेर घाइते बनाएर वा पहिले नै कुनै नराम्रो क्रियाकलाप गरेर उनलाई अचेत अवस्थामा पुर्याएर यहाँ छाडिएको त होइन भन्ने प्रश्न पनि छ। तीन, सुरेशको साथमा रहेको मध्ये एउटा मोबाइल र एउटा क्यामेरा अझै फेला नपर्नु। सामाजिक सञ्जालमा छरपष्ट भएका विभिन्न भिडियो सामग्रीमा देखिएको छ पत्रकार सुरेशको साथमा हातमा दुईवटा मोबाइल र छेउको यो एउटा हातमा चाहिँ उनले क्यामेरा भिरिरहेका छन्। तर यो जुन घरमा पत्रकार सुरेश रजक जले त्यो घरमा उनले बोकेका सबै सामानहरू भेटिएन दर्शकवृन्द। उनले बोकेको एउटा मोबाइल मात्रै भेटियो, तर बाँकी थप एउटा मोबाइल र क्यामेरा अझैसम्म कहाँ छ, कोसँग छ, कस्तो अवस्थामा छ, कसले लग्यो, कसले नष्ट गर्यो वा के हो कारण, त्यो खुलिसकेको छैन। यी लगायतका कारण पनि सुरेशको मृत्युलाई थप रहस्यमय बनाउँछ।
अहिले परिवारको कुरा सुन्ने हो भने चाहिँ जुन भिडियो एक्सरे बिहानसम्म चाहिँ नबनेको बेलुका चाहिँ फेरि गर्दाखेरि बनिसकेको भन्ने खालकोले चाहिँ यो चाहिँ हाम्रो साथीको चाहिँ जुन त्यो हत्या नै हो भन्ने कुरा हो होइन। यो चाहिँ मिलीभगत रूपमा भएको हत्याको रूपमा हामीले लिन्छौँ, किनकि त्यहाँ भएको खिच्नका लागि सभ्य दृश्य खिच्नका लागि लगेको एक त क्यामेरा छैन, अर्को त मोबाइल पनि छैन, एउटा सानो एउटा डल्लो खालको अर्को मोबाइल थियो जुन त्यो मात्रै भेटिएको अवस्था छ। मोबाइल र क्यामेरा हराएको अवस्था छ। अनुसार जुन खालको टेस्ट गर्नुभएको छ त्यसले चाहिँ के शङ्का गर्न सकिन्छ भने उहाँलाई चाहिँ नियोजित रूपमा होइन, जुन चाहिँ योजनाबद्ध रूपमा चाहिँ हत्या गरेको भन्ने कुरा पनि देख्न सकिन्छ होइन।
चार, आग लागि सुरु भएको दोस्रो तलामा पूर्ण रूपमा क्षति नहुनु, तेस्रो र चौथो तला जलेर ध्वस्त हुनु। रहस्यमय कुरा के छ भने यो घरका सबै तलाहरू बराबर रूपमा जलेका छैनन्। यो आगलागी सुरु भएको दोस्रो तलाको जलेको भूभाग यो अहिले ताला लागेको अवस्थामा छ। हामी यहीँबाट देखाउन प्रयास गर्छौँ। त्यहाँ देख्न सक्नुहुन्छ यो पुस्तक पसलको गोदाम हो, तर यहाँका सामानहरू पूर्ण रूपमा जलेका छैनन्। देख्न सक्नुहुन्छ त्यहाँ एउटा व्हाइट पेपर छ, त्यो व्हाइट पेपर प्रयोग गर्न सकिने अवस्थामा छ, जबकि सबैभन्दा सुरुमा आगो लागेको, अन्तिमसम्म आगो लागेको ठाउँ यही हो। तर यहाँ चाहिँ क्षति कम छ, तर तेस्रो र चौथो तला अत्याधिक जलेको अवस्था छ। पाँच, आगो नै नलागेको ठाउँमा पनि निभाइएको भन्दै भिडियो बनाइनु, जलेको घरमा शङ्कास्पद व्यक्तिको आवत जावत हुनु।
राष्ट्रवादी साथीहरूले अफिसमा लागेको आगो निभाउनु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई मेरो भिडियो देखिरहनु भएको छ। बलेको आगो हाम्रो राष्ट्रप्रेमी युवाले निभाइसक्नु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई यो भवनबाट तल आइदिनुहोस्, शान्ति गर्नको लागि अनुरोध गर्दछु।
आगो नलागेको ठाउँमा आगो निभाउनेहरू त्यति दयावान मानिसहरूले भित्र पत्रकार जल्न लागिरहेको घरमा भित्र रहेका पत्रकारलाई उद्धार किन गरेनन्? प्रश्न यो छ। जबकि आगै नलागेको घरमा उनीहरूले आगो लागेको भन्दै निभाउनको लागि जारबाट पानी खनाइरहेका छन्, तर त्यहीँ यो जल्न लागेको घरमा चाहिँ मर्न बाध्य हुन पर्ने स्थितिमा रहेका चाहिँ पत्रकार सुरेश रजकलाई चाहिँ किन उद्धार गरेनन्? 6, शङ्कास्पद पोस्टमार्टम, एक्सरे मेसिन बिग्रन्छ र एकाएक बन्छ। मृत शरीरलाई पोस्टमार्टम गर्नको लागि त्रिवी शिक्षण अस्पताल लगियो। त्यहाँ जाँदा एकाएक एक्सरे मेसिन बिग्रन्छ र परिवारलाई घर पठाइन्छ र एकाएक फेरि एक्सरे मेसिन बन्छ अनि पोस्टमार्टम परीक्षण गर्दाखेरि पछि उनको मृत्युको कारण आग लाग्ने भनिन्छ। गर्दाखेरि पोस्टमार्टम रिपोर्ट नमान्नुको छुट छैन, तर पोस्टमार्टम रिपोर्ट आफैमा शङ्कास्पद छ। त्यसमाथि पत्रकार रजक माथि गोली प्रहार भएको चर्चा पनि चलेको थियो। परिवारको अनुपस्थितिमा एक्सरे मेसिन बन्नु र एकाएक एक्सरे मेसिन बनेर आग लागीबाट मृत्यु भएको भनेर पोस्टमार्टम रिपोर्टको निष्कर्ष निस्किनु, यो पनि कतै दुई हिसाबले सोच्न बाध्य बनाउने विषय होइन।
शङ्का त तै पनि लाग्छ। अब उहाँहरूले छैन भने पनि लाग्छ, शङ्का त लाग्ने नै भयो। किनभने सुरेश नभाग्नु, ऊ दौडेको सौडेको केही नहुनु, यताउति त्यो सबै कुराहरूले त्यहाँ शङ्का उत्पन्न गर्छ नै क्या।
7, घटनास्थल सिल नगरिनु। शङ्का गर्न सकिने अर्को कारण हो प्रहरीको फितलो अनुसन्धान। यो त्यही ठाउँ हो जहाँ रजकले ज्यान गुमाए। यो स्थान एक निकै संवेदनशील छन्, यसका हरेक चिजहरू महत्त्वपूर्ण हुन सक्छन् प्रहरीको अनुसन्धानको लागि। सामान्यतया प्रहरीले यो स्थानलाई, घटनास्थललाई सिल गर्नुपर्ने थियो, यसलाई घेराबन्दी राखेर यसका एक एक तथ्यलाई सुरक्षित गरेर राख्नुपर्ने थियो, तर त्यसमा प्रहरी चुकेको छ। 8, मृत्युबारे सरकार र मातहतका निकायको फितलो जवाफ।
अर्जेन्ट कल मी भन्नुभयो। त्यसपछि मैले 3:47 मैले कल गरेँ। कल गरिसकेपछि कुरा भयो, त्यहाँ यस्तो छ भनेपछि मैले टोली पठाएँ। मेरो टोली डेसाको टोली थियो त्यहाँ नेपाल प्रहरीको। हामी सबैजना त्यहाँ माथिसम्म गयो, 3 तलासम्म सबै सर्च गऱ्यो, चौथो तलामा पुग्यो, त्यहाँ चाहिँ ताला लगाइराखेको रहेछ। त्यसपछि टोली फर्केर आयो। फेरि तल आएपछि त्यो पत्रकार साथीहरू अरू रहेछ, उनीहरू छ माथि नै छ भने। त्यसपछि एमडी कि के रिमाल, प्रेम रिमाल कि के रहेछन्, उहाँसँगै चाहिँ फेरि माथि गयो, फेरि हेरेर आउँदा फेरि फर्क्यो, फेरि देखेन। फेरि अर्कोचोटि ऊ एक्लै गयो, नछ कि भने एक्लै गयो, धुवा त्यस्तो थियो। त्यो बेलामा वाटर क्यानन चाहिँ अघि पनि कुरा निस्क्यो सिनेमा हलमा, त्यहाँबाट वाटर क्यानन आउँदाखेरि वाटर क्याननमा बिचमा आउन दिएन।
दुई तीन पटक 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 आएर हेरेको, तर पत्रकार रजक नभेटिएको भनेर सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालले बोलेका छन्। तर त्यो दिन तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो ढोका बन्द थियो। यहाँबाट प्रहरीले बाहिरबाट मात्रै हेरेको। एभिन्युज टेलिभिजनका जो चाहिँ सशस्त्र प्रहरी बलसँगै गएका थिए उनले पनि बोलेका छन्, त्यहाँबाट प्रहरीले बाहिरबाट हेरेको हो। यो तपाईँले खुल्ला देख्नुभएको प्रवेशद्वार बन्द थियो र अर्को प्रवेश यहाँबाट भित्र पसेर हेर्न सक्ने कोही केही क्याजुअलिटी, केही चाहिँ दुःखद कुरा, मानवीय क्षति छ कि छैन भनेर हेर्न सक्ने द्वार यो थियो, तर यहाँबाट पनि सशस्त्र प्रहरी प्रवेश गरेर हेरेको होइन।
सशस्त्र प्रहरीकै उच्च अधिकारी गएका थिए र म पनि सँगसँगै गएको थिएँ। त्यो सर र हेर्ने काम मात्रै भयो क्या, चेन गेटको ढोका खोलेर हेरेन र त्यो भेन्टिलेटरबाट छिरेर जुन खालको हेरिएन। सर र जस्तै अब एउटा साधारण मान्छेले जसरी हेर्छ त्यहाँनिर गएर त्यसै गरी चाहिँ सशस्त्र प्रहरीले हेरेको अवस्था हो। त्यहाँनिर कुनै के अरे त्यहाँनिर हेरेको कुरो खोज तलास केही पनि भएन क्या।
खोज तलास केही पनि।
खोज तलास भएको भए यदि उनीहरूले गएर त्यहाँनिर भेन्टिलेटरबाट छिरेर हेरेको भएदेखि त्यतिखेर भेटिहाल्थ्यो नि, दमकलकै मान्छेले भेट्ने, सशस्त्र प्रहरीले नभेट्ने भन्ने हुन्छ।
9, जलेको घरमा छतमा शङ्कास्पद व्यक्तिको आवत जावत।
बर्बादै भएछ पोतनी त पुरै पोतनी। फलामको पनि के जस्तो हो त्यो, असुल ग्यास त हो नि त्यो। ए हो, त्यो त फलामकै जस्तो टल्किन्छ होइन त। ऊ।
त्यो पनि हुनसक्छ।
र 10 पूर्व अनुसन्धान अधिकारी नै रजकको मृत्युप्रति सशङ्कित।
उहाँले फोटो खिच्ने क्रममा पक्कै पनि आन्दोलनकारी होस् कि घुसपैठिया होस्, तिनको पनि फोटो चाहिँ नि लिएको हुनुपर्छ हैन। अब मेरो चाहिँ नि गोपनीयता बाहिर रिभिल हुने भयो हैन, हजुर लुटपाटै भएको छ, अब मेरो चाहिँ नि पहिचान बाहिर आउने भयो भन्ने हिसाबले उहाँलाई चाहिँ नि भौतिक असल्ट गरेर हैन, असल्ट गरेर पहिले नै घाइते अवस्थामा लडाएको हुनसक्छ र त्यसपछि आगोको चाहिँ नि उसमा तापमा चाहिँ नि उहाँको चाहिँ नि शरीर जलेको पनि हुनसक्छ।
लुटपाटै भएको थियो त्यहाँ, लुटपाटै भएको थियो त्यहाँ।
उहाँले चाहिँ नि जुन आँट देखाएर जुन मार्ग प्रयोग गरेर भित्र जानुभयो, उहाँले आफ्नो कामहरू सकिसकेपछि पनि त्यही मार्गैबाट बाहिर आउन सक्ने अवस्था चाहिँ नि थियो। किनभने उहाँ जुन पोइन्ट इन्ट्री भएर जानुभयो त्यसैबाट एक्जिट पनि हुन सक्नुहुन्थ्यो, तर त्यो पनि उहाँले गर्नुभएको देखिएन। यदि उहाँमाथि कुनै व्यक्तिले असल्ट गरेको भए हैन, असल्ट गरेको भए उहाँले झ्यालबाट आवाज पनि दिन सक्नुहुन्थ्यो। जेसुकै यो सुरक्षाकर्मी नआए तापनि पब्लिकको एटेन्सन चाहिँ नि हुन्थ्यो, तर उहाँले एउटा साउटिङ गरेको पनि सुनिएन हैन, एउटा आवाज दिएर बचाऊ भनेको पनि, बचाउको लागि पनि उहाँले चाहिँ कुनै पनि किसिमको पहल गरेको देखिएन। त्यसले गर्दा यो उहाँको चाहिँ नि हत्या भनौँ कि हैन, आगलागीबाट उहाँको कसरी मृत्यु भयो, हत्या भएको कि, यो चाहिँ नि रहस्यको विषयमा छ र प्रहरीले यो केसलाई चाहिँ नि एकदम संवेदनशील ढङ्गबाट रिभिल गर्न चाहिँ नि जरुरी छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
विभिन्न घटनाक्रम यस्ता छन् जसले रजकको मृत्युलाई अतिभन्दा अति रहस्यमय बनाउँछ। तसर्थ यो रहस्यमय घटनालाई सरकारले मात्रै आगजनीपछि भएको मृत्युको रूपमा नअर्थ्याओस्, यसमा निष्पक्ष छानबिन गरेर दोषी रजकले मृत्यु वरण गर्न बाध्य हुनुका पछाडि भूमिका खेल्नेहरूलाई सरकारले कारबाहीको दायरामा ल्याउन सकोस्। क्यामेरामा नवीन भण्डारीका साथमा सुषमन विश्वकर्मा, 3 कुने, स्पेस 4K television, Kathmandu.